प्राविधिक ज्ञान पनि थिएन, त्यो ज्ञान आएको छ।
हजुर।
र सबै थपेपछि यो चाहिँ विश्वको एक मात्र चाहिँ
अहँ।
कसको बेहोरा छैन, कसको बेहोरा छैन।
ए ए ए ए।
धेरै धेरै उन्नति प्रगति हुँदै जाओस् चाउरी चिलिममा।
हिँडौँला, मैले के गरौँ तिमी आउँछौ कि अर्कै बेगरौँ।
नमस्कार हजुर।
नमस्कार,
हजुरको परिचय पाऊँ?
मेरो नाम रञ्जित कुमार बुढाथोकी हो।
हजुर।
म चाहिँ चाउरी चिलिम युट्युब च्यानलको चाहिँ अहिले भ्लगर भएको कारणले अहिले मेरो नाम पनि, टाइटल नाम पनि रञ्जित कुमार बुढाथोकी चाउरी चिलिम राखेको छु।
हजुर हजुर। हजुर हजुर। भनेपछि यो
कहिलेदेखि चाउरी चिलिम हुनुभयो?
चाउरी चिलिम कहिलेदेखि यीसँगै भएर पनि थाहा छैन तिमीलाई?
टाइटल थाहा छैन।
ए धन्यवाद थाहा नभएकोमा।
अनि हजुरको यो पहिलो अन्तर्वार्ता हो?
मेरो यो चाउरी चिलिम युट्युब च्यानल चलाएर चाहिँ भ्लग बनाइ हिँड्दाखेरि मेरो चाहिँ करिब करिब आधा वर्ष नै बितिसकेको छ। र यो अवस्थामा म जति नै चर्चित भए पनि कसै मिडियाहरू मलाई सोधीखोजी गर्न र चाहिँ इन्टरभ्यू लिन आएका थिएनन्।
ए अँ।
तपाईँ चाहिँ आउनुभयो, धेरै धेरै खुसी छु र धन्यवाद दिन चाहन्छु।
ए हजुर हजुर। अनि सबै श्रोता मित्रहरू धेरैजनाहरूको चाहिँ यो एउटा प्रश्न पनि हो।
हजुर,
हजुरले यो नाम चाहिँ कसरी सोच्नुभयो चाउरी चिलिम?
मैले धेरै धेरै राम्रा नामहरू पनि राख्न सक्थेँ होला, तर ती नामहरू नराखिकन यो चाउरी चिलिम नै किन भयो त भन्ने श्रोताहरूको विशेष जिज्ञासा हुन सक्छ, होइन?
हजुर हजुर। हजुर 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 हो।
अब यसमा चाहिँ मैले कसरी राखेँ भने सुन्दर नेपाल, सुन्दर यात्री, एकल यात्री, घुमन्ते, गाउँले भ्लग, समेवा सेरोफेरो भ्लग, जेफाले भ्लग, यस्ता थुप्रैहरू राख्न चाहिँ म सक्थेँ। तर मलाई के लाग्यो भने सबै कुराहरू चाहिँ साथीहरूले सर्च गुगलमा गरेर हेर्दाखेरि त्यस्ता नामहरू चाहिँ अलरेडी युज गरिसक्नु भएको रहेछ। अब साथीहरूले युज गरिरहेको कुरालाई चाहिँ किन डुप्लिकेसन गर्ने, आफ्नै छुट्टै एउटा केही खोजौँ न त भनेर जुनसुकै नामहरू खोज्दा पनि तपाईँको ब्लगमा के अरे यो चाहिँ गुगलमा चाहिँ एउटा न एउटासँग चाहिँ अलिअलि चाहिँ मिलिहाल्ने।
हो। हजुर।
यसो सोचेँ, हामी गाउँघरमा साथीभाइ हिँड्दा पनि ओ चाउरी चिलिम भनिन्थ्यो, घरि के भनिन्थ्यो। त्यसै गर्दाखेरि एउटा ठ्याक्कै यो शब्दको चाहिँ मलाई एउटा याद आयो र गुगलमा सर्च गरेको भए यो पनि मिल्छ भने किन राख्ने भनेको चाउरीसम्म राख्दाखेरि त चाउरी चार्ने भनेर चाहिँ उता इन्डियामा एउटा ब्लग रहेछ, त्यो नाम आयो।
हजुर। हजुर।
अह यो पनि नराखौँ होला भनेर अनि चिलिम थपेको त चाउरी चिलिम थपेपछि यो चाहिँ विश्वको एक मात्र चाहिँ भ्लग हो। युट्युब च्यानलमा तपाईँहरूले अरू कहीँ पनि खोज्नु भने चाउरीसम्म अरू अरू आउन सक्छ, त्यहाँबाट प्लस चिलिम पनि राखिसकेपछि संसारमा यो एउटै मात्र। यत्रो अर्बौँ भिडियो मेकर्सहरू छन्, भ्लगर्सहरू छन्, युट्युबरहरू छन्, तर यो चाउरी चिलिम युट्युब च्यानल चाहिँ यो एक मात्र युट्युब च्यानल हो र यो तपाईँहरूकै गाउँठाउँमा जन्मिएको, तपाईँहरूकै यो लोकल गाउँले जीवनसँग चाहिँ
हजुर। हजुर हजुर। उम्,
सुन्दर भिडियो एडिट हो,
जोडिएको एउटा यो भ्लग हो भन्न चाहन्छु।
हजुर।
सुन्दर भिडियो एडिट।
अनि हजुरको पारिवारिक सपोर्ट चाहिँ के कतिको छ नि च्यानलप्रति?
अब यो पारिवारिक सपोर्टको लागि त सबैभन्दा यो च्यानल खोल्नमा मेरो अब सम्बन्ध नाताले छोरो भए पनि गुरु जत्तिकै मेरो एउटा छोरो छ, उसले चाहिँ यो चाउरी चिलिम युट्युब च्यानल खोल्नमा एकदमै सपोर्ट गरेको र सुरुमा मलाई यसको चाहिँ प्राविधिक ज्ञान पनि थिएन, त्यो ज्ञान आएको छ।
हजुर। हजुर हजुर। हजुर।
र सबैभन्दा पहिलो चाहिँ धन्यवाद म मेरै छोरोलाई दिन्छु, उसको नाम चाहिँ उज्जवल बुढाथोकी हो।
हजुर।
र त्यस पछाडिको सपोर्ट भने चाहिँ यता हुनुहुन्छ जीवन सङ्गिनी कविता भण्डारी बुढाथोकी, बेहोरा नभए पनि एकदमै सपोर्ट चाहिँ उहाँको मलाई छ।
हजुर। हजुर। हजुर हजुर। अहँ।
कसको बेहोरा छैन, कसको बेहोरा छैन, कसको बेहोरा छैन।
ए ए ए ए पखुमै।
देखिहाल्नुभयो नि बेहोरा कसको छैन भनेर।
कट गर, कट गर, यहाँ लापा खेल्नुपर्छ र।
के को लापा बल्ल बल्ल, ए सरी सरी,
किन बेहोरा छैन भने?
होइन, एकछिन शान्त हुन् न, शान्त हुन्।
होइन तपाईँको जतिको बेहोरा नभएको त, ए सरी तपाईँको जतिको बेहोरा
बेहोरा छैन फेरि पनि भनेको छ त।
ए ए।
होइन, बेहोरा नभएको होइन, बेहोरा छ,
होइन, भिडियो नगर, यो भिडियो नगर।
होइन, शान्तिपूर्ण ढङ्गमा अघि बढौँ न।
होइन बेहोरा छ, तपाईँको जतिको बेहोरा छ कि होइन, अरूको जतिको बेहोरा खुस्केको तपाईँको छैन, ठिक छ कि? अनि सपोर्ट तपाईँले गराएको छ भनेकै छु त, अनि गरेकै छ नि त, गरेको छैन भन्दा पनि गरेकै छ नि त।
अनि विशेष गरी उहाँको हो, अब त्यही हो, झन्किने बानी छ।
वाउ, कस्तो राम्रो सिनिया हेर्नु न, एकचोटि हेर्नु न।
यता डिस्टर्ब नगरौँ न, बरु तपाईँ अहिले उता बाहिर जानु त, हामी इन्टरभ्यू बल्ल बल्लमा पत्रकार आएर इन्टरभ्यू दिइरहेको छौँ, अब डिस्टर्ब छ। अनि त्यही हो, अब हामी हाम्रैतिर लागौँ नि त।
हजुर हजुर। भनेपछि पारिवारिक सपोर्ट पनि एकदमै छ जे होस् हजुरलाई।
एकदमै छ। अब अहिले मेरो चाहिँ 89 वर्षको आमा हुनुहुन्छ, उहाँको नाम चाहिँ वसुन्धरा बुढाथोकी हो।
हजुर।
अब अहिले राति अलिकति भएको कारणले उहाँ चाहिँ आराम गरिराख्नु भएको छ, सुत्नु भएको छ।
हजुर।
उहाँको चाहिँ एकदमै फुल्ली सपोर्ट छ। उहाँले पनि चाहिँ हाम्रो भिडियो भ्लगमा चाहिँ आएर विभिन्न कन्टेन्टहरूमा चाहिँ उहाँ पनि देखिन चाहेर एकदमै सपोर्ट गरिराख्नु भएको छ।
हजुर।
उहाँ 1993को जन्म भएर पनि आज 2082 सालसम्म आएर पनि उहाँ चाहिँ हाम्रो यो समयलाई पनि उहाँले सपोर्ट गरिराख्नु भएको छ। उहाँ आमालाई पनि म धेरै धेरै धन्यवाद र आमाप्रति चाहिँ सम्मान व्यक्त गर्न चाहन्छु र आमालाई अहिले यहीँबाट म सम्झिन चाहन्छु, मेरो आमालाई।
आहा। अनि हजुर यो जुन क्षेत्र छ, युट्युबको क्षेत्र छ जुन, यसमा विशेष समस्याहरू चाहिँ के के आइपरे त हजुरको बाटोमा?
साह्रै राम्रो प्रश्न गर्नुभयो हाम्रो पत्रकार मित्रले। युट्युब च्यानल भनेको सुरुमा एउटा रहरै रहरमा खोलिएको च्यानल थियो।
हजुर।
पहिलो कुरो के समस्या भने हामीलाई कसले चिन्ने र हाम्रो सब्सक्राइबर को हुने, हामीलाई कसले चिन्ने, लाइक कमेन्ट कसले गर्ने, एउटा सुरुको मुख्य प्रब्लम थियो।
हजुर हजुर। हजुर।
अब यो च्यानललाई चाहिँ कसरी खोल्ने, कसरी चाहिँ च्यानल बनाउने भन्ने र युट्युब च्यानल कसरी खोल्ने भन्ने त प्राविधिक रूपमा समस्या छँदै थियो, त्यो जुन चाहिँ मेरो छोराले सपोर्ट गरे हो।
हजुर।
त्यस पछाडि अब खोल्न त खोलियो, तर पब्लिक माझ कसरी चाहिँ यसलाई चिनाउने, पब्लिक माझ कसरी लाने र हाम्रो च्यानललाई चाहिँ कसरी ग्रोथ गर्ने भन्ने विषयमा चाहिँ एकदमै समस्या र यहाँ चाहिँ अब के भन्छ हामी अन्जान रहिरहेको अवस्थामा यो एउटा समस्या थियो।
हजुर। हजुर।
र बिस्तारै आफूले केही गर्नलाई चाहिँ लाज पनि पचाउनै पर्दो रहेछ। त्यही भएर म चाहिँ सब्सक्राइब गर्नको लागि आफ्नो नजिकको साथीहरूकोमा गएर ल हटली एकदम रिक्वेस्ट पनि गरेँ र कतिपय साथीहरूले चाहिँ मोबाइल पनि अब भरे गरिदिन्छु नि, भोलि गरिदिन्छु भन्ने के, अब भरे उहाँले गर्ने कि नगर्ने, बिर्सेर चाहिँ नगरिदियो भने त अब सकिएको, फेरि उहाँलाई भेटेर गराउनु त झन् सकिँदैन भनेर प्लिज तपाईँको मोबाइल दिनु नि त, म पनि खाइहाल्दिनँ, एकछिन दिनु भनेर अनि त्यहाँ चाहिँ पुरै अनलाइन गरेर आफ्नै हातले सब्सक्राइब गर्ने अनि आफैले के भन्छ कमेन्ट पनि गर्ने क्या, त्यतिसम्म गरेर चाहिँ अगाडि आइरहेछ।
हजुर हजुर। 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 हजुर हजुर। हजुर। भनेपछि दुःख कष्ट पनि एक हिसाबले धेरै नै छ।
एकदमै। अब फेरि हामी चाहिँ एकदमै गाउँघरबाट जन्मेर गाउँघरमै बसेको मान्छे पर्यो। हामीलाई राम्रो भिडियो क्वालिटीको भिडियो बनाउनलाई एक त गुणस्तरको मोबाइल पनि थिएन, छैन।
हजुर।
अहिले चाहिँ केही अब थोरै लगानी गरिएको छ, थोरै यतिको यतिको चाहिँ अलिक खिच्ने नै छ, पहिला त्यो पनि थिएन, त्यसबाट गरियो।
हजुर।
अब बिस्तारै त्यस पछाडि अब माइकहरू छैन, ट्राइपोडहरू छैन, विविध समस्या थियो।
हजुर। हजुर। हजुर।
अनि मलाई चाहिँ यो भिडियो बनाउनको लागि हाम्रो केराबारी 2 जेफाले बस्नुहुने हाम्रो भाइ हुनुहुन्छ प्रकाश योङहाङ भाइ, उहाँले चाहिँ ल मसँग तपाईँलाई अब युट्युब च्यानल बनाउँदै हुँदो रहेछ, म केही सानो सपोर्ट गर्छु भनेर एउटा स्टिक, सेल्फी स्टिक दिनुभयो होइन।
हजुर।
त्यो सेल्फी स्टिकले पनि मैले धेरै बेर काम गरिरहेँ।
हजुर। हजुर।
अनि त्यस पछाडि अर्को सहयोगी दाता आउनुभयो हाम्रो आदरणीय सर हुनुहुन्छ यहाँ सौम्य निवासी देवेन्द्र चेम्जोङ, उहाँले पनि मलाई एउटा सेल्फी स्टिक दिनुभएको छ, त्यो निःशुल्क दिनुभएको छ।
हजुर।
अब मैले भनिगएँ जेफाले निवासी प्रकाश भाइ र समय निवासी हाम्रो देवेन्द्र सर हुनुहुन्छ, उहाँले दिनुभएको छ।
हजुर।
त्यसरी चाहिँ पनि हाम्रो युट्युब च्यानललाई चाहिँ अगाडि बढाउँदै गइयो।
हजुर। भनेपछि अब यो क्षेत्रमा कोही अरू साथीभाइहरू पनि लाग्न चाहनुहुन्छ भने उहाँहरूलाई हजुरले के सल्लाह सुझाव दिन चाहनुहुन्छ?
एकदमै मलाई मनमा गढेकै विषयको कुरा यहाँले सोध्नुभयो।
हजुर।
न जति पनि नयाँ साथीभाइहरू हुनुहुन्छ यहाँहरू हतोत्साहित नहुनुहोस्।
हजुर।
यहाँहरूको बिस्तारै ग्रोथ हुँदै जान्छ, सब्सक्राइबरहरू पनि बढ्दै जान्छ, अनि भ्युवर्सहरू पनि बढ्दै जान्छ, वाच टाइमहरू बढ्दै जान्छ र एक दिन तपाईँ सफलताको शिखरमा पुग्नुहुन्छ।
हजुर। हजुर।
सङ्घर्ष भनेको चाहिँ जीवनमा वास्तविक गुरु नै सङ्घर्ष हो।
हजुर हजुर।
सङ्घर्ष बिनाको चाहिँ आधो मान्छे, बोधो मान्छे, अन्धो मान्छे, आँखा टालिएको मान्छे हुन्छ।
हजुर।
त्यस कारणले हामी आँखा भएर पनि, देख्ने दृष्टि भएर पनि दृष्टिको चाहिँ विषयवस्तु बुझ्ने ज्ञानको अभावमा हामी चाहिँ अन्धो हुन्छौँ।
हजुर।
र त्यो चाहिँ के भने सङ्घर्ष जोसँग हुँदैन, सङ्घर्ष बिना चाहिँ सबै मान्छेहरू विकम्मा निकम्मा हुन्छ। त्यस कारणले सङ्घर्ष आवश्यक छ जीवनमा।
हजुर। हजुर।
र यो भ्लग बनाउने सन्दर्भमा पनि एकदमै ठुलो सङ्घर्ष छ, किनभने हरेक दिन नयाँ नयाँ ठाउँहरूको चाहिँ खोजी गरेर ल्याउनु पर्यो, नयाँ नयाँ कथावस्तुहरू जानु पर्यो।
हजुर।
जस्तो पुरानै ठाउँ भए पनि हिजो यही ठाउँमा एउटा विषयवस्तुमा भ्लग बनाइयो भने अब आज यही ठाउँमा तर विषयवस्तु चाहिँ फरक पारेर हामीले भ्लग बनाउन सक्छौँ।
हजुर। हो।
त्यसै नयाँ नयाँ खोजहरू गर्न चाहिँ एकदमै जरुरी छ र श्रोताहरूमा पुर्याउन चाहिँ सधैँ एकै स्वादको अचार भयो भने मान्छेलाई अमन हुने, बमिटै हुने, खानै मन नलाग्ने हुन्छ।
हजुर।
त्यस कारणले अचार त अचारै हो, तर नयाँ नयाँ टेस्टहरू चाहिँ दिन सक्नु पर्दो रहेछ।
हजुर। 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 अनि हजुर, अहिले चाहिँ हजुरको हाल सब्सक्राइबरहरू चाहिँ कति छन् त?
अहिले जस्ट यो तपाईँले इन्टरभ्यू लिइरहँदाखेरि र मैले इन्टरभ्यू दिइरहँदाखेरि चाहिँ 730को हाराहारीमा सब्सक्राइबर हुनुहुन्छ।
हजुर। हजुर।
र अब वाच टाइमको हिसाबले भन्दाखेरि 1550 घन्टा दिएको छ।
हजुर।
र यो च्यानल चलेको भनौँ जुन दिनदेखि चाहिँ अब यो संसारको यो सामाजिक सञ्जालमा युट्युब च्यानलको चाहिँ एउटा ठुलो भवन बन्दै गरेको एउटा भवन अथवा घरभित्र एउटा इँटाको रूपमा चाहिँ अथवा क्रम सङ्ख्या अर्बौँ पुगे पनि अर्बौँ एक, एक अर्ब एक भनेर थपिएको चौरिचिलिम युट्युब च्यानल चाहिँ आज ठ्याक्कै 6 महिना पुरा गरेर भोलि बिहान उज्यालो हुँदाखेरि यो 7 महिनाको पहिलो दिनतिर लाग्छ।
हजुर। हजुर। हजुर।
किनभने यो कार्तिक 6 गते, कार्तिक 7 गतेबाट चाहिँ यो च्यानल यो पृथ्वीमा आएको हो।
हजुर। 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 अनि यो अर्को एउटा प्रश्न चाहिँ एकदमै जिज्ञासा लाग्दो खालको प्रश्न पनि छ।
हजुर
धेरै साथीभाइहरूको एकदमै जिज्ञासाको विषय रहेको छ यो।
हजुर,
हजुरको च्यानल मोनिटाइज भइसक्यो कि हुने क्रममै छ कि के कसो छ यसको अवस्था चाहिँ?
यो पनि एकदमै राम्रो कुरा गर्नुभयो।
हजुर।
कतिपय साथीभाइहरूलाई यसो सब्सक्राइब गरिदिनुहोस् न भन्दाखेरि एक झट्टै बुझेर हाम्रो के जान्छ र तपाईँको सब्सक्राइब गर्दैमा गरिदिइहाल्छौँ नि भनेर हलुकै दिनुहुन्छ मोबाइल र हलुकै सब्सक्राइब पनि गरिदिनुहुन्छ।
हजुर। हजुर।
कतिपय साथीभाइहरू जिस्केर हो कि साँच्चै हो, ए कति कमाइ हुन्छ तेरो, कति कमाउँछस् होला नि पछि, तँलाई त्यो कमाउनलाई पनि सब्सक्राइब गरिदिनु पर्ने हामीले।
हजुर।
1 रुपियाँ रहेछ गोजी हानेको यसो अलिअलि घरको छ कि भने 1 रुपियाँ नै रहेछ।
डिस्टर्ब चाहिँ नगरौँ न हौ, कत्रो इन्टरभ्यू दिइरहेको छु खालि डिस्टर्ब। यो सबैका बुढी श्रीमती यस्तै हुन्छ कि अब हाम्रोमा त यस्तै हो। साथीहरू कमेन्ट गर्नु होला है, एकछिन डिस्टर्ब नगरी बस्नु सक्दैनौ।
हजुर। हजुर।
यहाँ इन्टरभ्यू कहाँ कहाँदेखि पत्रकार आएर इन्टरभ्यू दिइरहेको अवस्था छ।
हजुर, हामी अघि बढौँ।
गोजामा केही छ कि भन्नु
म के भन्दै थिएँ भने त्यसरी
मिलाएर पत्रकार भाइले काटकुट पारेर मिलाएर हाल्नु।
होइन, पर्दैन पर्दैन।
डिस्टर्ब नगर, डिस्टर्ब नगर, साँच्चै भयो भनेको त डिस्टर्ब चाहिँ नगर त। अनि त्यसरी भन्नुहुन्छ। अनि म भन्छु कमिएछ भनेदेखि तपाईँ हामी सँगै बाँडेर खाम्ला, मलाई यो युट्युब च्यानलबाटै कमिएर के के न गरौँला, सुनका धरी नै चढौँला भन्ने छैन।
हजुर। हजुर।
यो एउटा रहरै रहरमा हाम्रो वरिपरिको पर्यटकीय गतिविधिहरू, हाम्रो गाउँठाउँको रहन सहनहरू
हजुर।
तपाईँलाई म गरौँ सत्कार
हजुर।
होइन सोधिरहनु पर्छ, सत्कारै गर्ने हो।
खाजा ल्याएको रहेछ त। ल चौरिचिलिम भ्लगरलाई स्वागत गरियो है आजदेखि 6 महिनाबाट 7 महिना होइन, 7
हजुर।
धन्यवाद
महिना
एकदम एकदम।
धन्यवाद, तपाईँको न्यानो यो स्वागत तथा सम्मानको म उच्च मूल्याङ्कन गर्छु। अनि ब्याजहरू पनि छ, ठिक छ, धन्यवाद।
ठिकै छैन।
यसमै लगाइदिनु है, यता लुगा छेड्छ नि त फेरि। अनि म भन्दै थिएँ यहाँ डिस्टर्ब छ क्या, यो इन्टरभ्यू दिने वातावरणै छैन घरमा, अब के गर्नु र, कहाँ जानु र इन्टरभ्यू दिन पनि, त्यो पनि लाउने होला नि त, एउटै मात्रै त के लाउनु हो।
हजुर।
धेरै धेरै उन्नति प्रगति हुँदै जाओस् चौरिचिलिम भ्लगलाई।
हस्, धन्यवाद।
हजुर।
देख्नुभयो होला नि बुढीको ठुलै सपोर्ट छ घरिघरि, अब त्यस्तै हो के चिज गर्ने बुढी अब बानी छ मेरो बुढी चाहिँ, तपाईँहरूको बुढी त कस्तो हुनुहुन्छ भन्नु होला।
हजुर।
अनि त्यसरी भन्नुहुन्छ क्या, कति न कमाएर सुनकै डल्ला गोजीमा हाल्न थालेको जस्तो। उहाँले चाहिँ सब्सक्राइब गर्दाखेरि मेरो चाहिँ यता ब्याङ्कमा एकाउन्ट जम्मा भइहाल्छ जस्तो गरेर कतिपय एक दुईजना दुई चारजना साथीभाइहरूले चाहिँ चिनजान अन्जान व्यक्तिहरूले भन्नुहुन्छ कि। अनि म चाहिँ त्यस्तो होइन, तपाईँको केही बिग्रिँदैन, सब्सक्राइब गरिदिँदैन केही हुँदैन। हामीलाई चाहिँ एकजना भने सब्सक्राइब बढ्छ भनेको छु। अब कति कमिन्छ कमिँदैन, के हुन्छ के हुँदैन, अब हामी कलिला मान्छेहरूलाई के थाहा छ र होइन यो विषयमा।
हजुर हजुर।
कलिलो छौँ त हामी त बुझ्दैनौँ।
बान्ने होइन रहेछ, यस्तोतिर छ,
एकदमै।
डिस्टर्बै डिस्टर्ब छ यार, डिस्टर्बै डिस्टर्ब होइन।
यस्तोतिर रहेछ।
यता म इन्टरभ्यू दिन्छु।
ल ठिक छ, फोटो पनि
अनि त्यसरी अहिले अब कमाइ हुने नहुने केही जानकारी छैन।
हजुर
साथीहरूलाई म एकदमै हर्डली के अनुरोध गर्न चाहन्छु भने प्लिज सब्सक्राइब अहिलेसम्म गरिदिनु भएको छैन भने सब्सक्राइब गरिदिनुहोस् चौरिचिलिम युट्युब च्यानललाई, हेरेर मनोरञ्जन लिइदिनु होला।
हजुर। हजुर
तपाईँकोमा सब्सक्राइब गरिदिएपछि भिडियोहरू मेरो भ्लग बनाउँदा आएको हुनसक्छ, तपाईँलाई बोर लाग्छ भने नहेरिदिनु होला, तर सब्सक्राइब चाहिँ गरिदिनु होला, किनभने हामीलाई एकजना भने सब्सक्राइब बढ्छ, साथी बढ्छ नि त होइन।
हजुर। हजुर हजुर एकदम।
अब अनि त्यस कारणले सब्सक्राइब गरिदिनुहोस् भन्न चाहन्छु।
हजुर
मनपर्छ भने लाइक कमेन्ट गरिदिनुहोस् र हामी बिस्तारै हाम्रो यो च्यानललाई चाहिँ स्तर उन्नति गर्दै लान चाहन्छौँ।
हजुर।
अब हामीसँग सुरुमा केही थिएन, ज्ञान अनुभव केही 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 थिएन।
हो। हजुर हजुर।
अब बिस्तारै हामीले चाहिँ do and के भन्छ नि, सिक्दै जाऊ गर्दै जाऊ। अङ्ग्रेजी अलिकति हामीले किन दिने जनतालाई भनेर होइन, गर्दै जाऊ, सिक्दै जाऊ, सिक्दै जाऊ, गर्दै जाऊ होइन।
हजुर हजुर। हजुर हजुर हजुर।
अनि त्यो चाहिँ हिसाबले हामी अलिकति अपग्रेड हुँदैछौँ। आजबाट पुरा 6 महिना अगाडि बढेर चाहिँ पुरा गरेर उता लागेका छौँ अहिले।
हजुर। साह्रै चित्त बुझ्दो उत्तर दिनुभयो हजुरले। हजुरको व्यक्तिगत जीवनमा चाहिँ यसले के कस्ता फरकहरू पारेका छन् त?
अब
ए फरक त देखिहाल्नु भयो नि, अघि टोपी लगाइदिएको थियो फेरि फुकाल्नु भयो।
हेर्नुहोस् त, घरमा च्यानल बनाउने भ्लग बनाउने त वातावरणै छैन क्या, यस्तै छ।
हजुर।
तै पनि अब
टोपीले सुहाउँछ भनेर लगाइदिएको
सहनुको विकल्प छैन मेरो पनि।
हजुर।
डिस्टर्ब नगर्नु, त्यो अहिले म मोही पिउने भनेर राखेको थिएँ।
कस्तो राखेको त अनि।
अनि म भन्दै थिएँ, प्रश्न के पो थियो बिर्सेको?
हजुरको व्यक्तिगत जीवनमा के कस्ता प्रभावहरू पारेको छ त?
ए व्यक्तिगत जीवनमा?
हजुर।
व्यक्तिगत जीवनमा त अहिले मलाई विशेष गरी मान्छेको अगाडि म बोल्न सक्दैन थिएँ, अथवा चाहिँ अब यस्तो कुरा चाहिँ म भन्छु भनेर अगाडि जान्थेँ।
हजुर। हजुर।
अगाडि मञ्चमा पुगेपछि या मान्छेको अगाडि पुगेपछि भुसुकै बिर्सिहाल्थेँ क्या।
हजुर हजुर।
अनि तपाईँ कता हिँड्नु भएको भनेर सोध्नुला, उहाँ कथाले त्यस्तो मागिरहेको हुन्छ नि त भनेर सोध्नु भयो।
हो हजुर।
उहाँ पुगेपछि अनि तपाईँ को को भनेर भनिराख्ने क्या।
हजुर।
अनि त्यस्तो आत्तिने मान्छे, म बोल्न नसक्ने मान्छे थिएँ।
हजुर।
अहिले यो भ्लग बनाउँदै गएपछि मैले सोचेँ अब केही गर्नुपर्छ भने यस्तो डराएर आत्तिएर हुँदैन, नेभर माइन्ड, सबै मतलबै छैन, जोसुकै होस्, राजा होस् कि मन्त्री होस् कि सरकार होस् कि राष्ट्रपति होस् कि प्रधानमन्त्री होस् कि चाहे जोसुकै होस्, म नेभर माइन्ड, यो चाहिँ ढुङ्गा मुढा हो भन्ने सम्झेर म आफ्नो विषयवस्तु प्रस्तुत गर्थेँ।
हजुर। हजुर।
त्यस कारणले आज म मेरो अगाडि गफ गरेको होइन, यो भिडियो हेरेर जसले चाहिँ यो मेरो कुरा पत्याउनु भएको छैन नि, जसले पत्याउनु भएको छैन, यो पत्याउनु हुनेले त पत्याइहाल्नु भयो।
हजुर। हजुर हजुर। हजुर।
आ यो मुला यो बोल्न सक्छ र, यो मुलाले कुरा गर्न सक्छ र भनेर जसले सोच्दै हुनुहुन्छ, अहिले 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 भिडियो हेर्दै सोच्दै हुनुहुन्छ नि, हो तपाईँ मसँग सिधा आउनुहोस्, म तपाईँसँग पनि कुरा गर्न सक्छु, तपाईँसँग नि म इन्टरभ्यू लिन दिन सक्छु, तपाईँसँग नि कुरा गर्न सक्छु, तपाईँ अगाडिसँग नि म बोल्न सक्छु।
हजुर हजुर। हजुर हजुर। हजुर।
यसरी मेरो व्यक्तिगत जीवनमा चाहिँ एक खालको के भन्छ इम्पावर चाहिँ, सशक्तिकरण चाहिँ मलाई भइरहेको छ। यो नै एउटा मलाई ठुलो कुरा लाग्छ।
हजुर।
पौजमा राखेको।
अनि हजुर, तपाईँलाई यो क्षेत्र बाहेक अरू कुन कुन क्षेत्रमा रुचि छ त?
अब मलाई यो क्षेत्र बाहेक अरू थप रुचि विषय, मेरो रुचि त थुप्रै कुराहरू नै विषयहरूमै थियो कि
घुम्न जाने भन्नु न, घुम्न जाने
ए हजुर।
तिमीले भनिदिएर हुन्छ त मेरो रुचि, त्यो नचलाउनु, झोला नचलाउ, कति चलाएको हो, खक सक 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 सक,
हजुर।
रुचि चाहिँ एक नम्बरमा घुम्न जाने हो।
एउटा
उहाँको रुचि चाहिँ एकदम धेरै धेरै ठाउँहरूमा घुमिराख्ने चाहिँ एकदम ठुलो चाहना इच्छा छ।
हजुर।
धेरै नै रुचि राख्नुहुन्छ उहाँले घुम्ने डुल्ने कुरामा चाहिँ। त्यसको पछि पछि आफू पनि मजाले घुम्न पाइरहेको छु।
इन्टरभ्यू दिने वातावरण नै छैन क्या। अब इन्टरभ्यू दिन कहाँ जानु, अब एउटा छुट्टै एउटा व्यवस्था न, खालि यता चलाएको उता,
वैशाख 14 गते उठिरहेछ है आमाको जन्मदिन, क्यालेन्डर हेरिसक्नु।
ल ठिक छ त्यसको। अनि मेरो रुचिको बारेमा कुरा हुँदै थियो।
हजुर हजुर।
मेरो एकदमै रुचि चाहिँ संसार पाएदेखि सकेदेखि चाहिँ घुम्ने, नायग्रा फल्स अमेरिका क्यानाडाको बिचमा रहेको त्यो सिधै नायग्रा नदीको झरना, हाम्रो सप्तकोशी जत्रै नदी अझै ठुलो पनि होला, त्यसको चाहिँ सिधै झरना छ क्या नायग्रा फल्स भनेको, त्यो भयो।
हजुर हजुर। हजुर।
अनि क्विटोको राजधानी एभरग्रिन सिटी भनेर चिनिने इक्वेडरको राजधानी क्विटो, त्यो सहरमा नि मलाई जान मन छ।
हजुर।
त्यसको विशेषता चाहिँ विशेष गरी के हो भने भूमध्य रेखामा, पृथ्वीको मध्य भागमा त्यो सहर छ। अत्यधिक गर्मी हुन्छ भूमध्य रेखामा, तर त्यो चाहिँ 1200 मिटरको हाइटको पहाड समथर ठाउँमा भएको हुनाले हाइटमा त अटोमेटिक चिसो हुन्छ, तर भूमध्य रेखाको हाइट भएको हुनाले त्यहाँ चाहिँ सदा बसन्तको सहर क्या।
हजुर। हो। हजुर।
यो हाम्रो नेपालको अवस्था भन्यो भने चैत वैशाखको जस्तो मौसम चाहिँ मौसमै परिवर्तन नभइकन सदा रहने त्यो ठाउँ।
हजुर। हजुर।
अनि एन्जल्स झरना, अनि चाहिँ अब यो इजिप्टको पिरामिडहरू, अनि नजिकै यहाँ यी मासतिर हाम्रो चाइनाको चाहिँ ग्रेट वाल, यस्ता यस्ता विश्वका चाहिँ चर्चित ठाउँहरूमा घुम्न मन लाग्छ नेपालदेखि बाहेक।
हजुर। ए हजुर।
नेपाल त जहीँ पनि राम्रो छ, सुन्दर छ, जहीँ पनि घुम्नमा अच्छै छ। त्यसदेखि बाहिर विदेशहरूमा जानु पर्यो भने चाहिँ मलाई त्यो मन लाग्छ।
हजुर। हजुर।
सँगै अर्को रुचि चाहिँ उहिले म सानोमा साह्रै मजाले वनपाखा घाँस दाउरा गर्दाखेरि गीत गाउँथेँ, अनि मलाई अलिअलि गीत गाउन पनि रुचि छ।
ए हजुर। हजुर।
त्यही भएर होला ऊ के अरे गाईलाई खोले दिन जाँदा नि पुरै गीत गाउँदै
उम्।
कुनै कुनै कुरा चाहिँ ठिकै पनि भन्छु है तिमी।
हो। ल।
कहाँ कहाँ जङ्गलमा गएर गीत गाए जस्तो गरेको छ मान्छे हाँस्ने गरी।
हजुर। ल एउटा गीत पो सुनौँ सुनौँ जस्तो लाग्यो थियो, एउटा गीत सुनौँ न त।
मैले आफै रचना गरेको लोकगीत आफ्नै भाकामा रेकर्ड नगरे पनि गाउँघरतिर खोला नाला घाँस दाउरा गर्दाखेरि गाएको गीत छ, त्यो म गाउँछु है त।
हजुर। हजुर। हस् हुन्छ।
आएन। आँखामा राख्छु मेरो देश,
आइरहेको थियो नि, तिमीले डिस्टर्ब गरेपछि गयो, फेरि सम्झिँदै थिएँ म,
मुटुमै राख्छु मेरो देश।
बिर्सेँ हौ, मैले आफैले रचेको गीत बिर्सेछु।
हत्तेरीका साइलेरीमा कस्तो बिर्सेको त।
हाडियान्न हो के भयो के भयो। म अर्को एउटा हिन्दी गीत गाइदिन्छु ल, आफूले रचेको आएन।
हजुर हुन्छ।
ल। तुम पास आए क्यों मुस्कुराए, कुछ कुछ होता है। तुम पास आए यूं मुस्कुराए, कुछ कुछ होता है।
आ।
गीत गाउने वातावरणै छैन हौ। तुम पास आए क्यों मुस्कुराए, कुछ कुछ होता है, कुछ कुछ होता है मेरो लै लै, कुछ कुछ होता है, कुछ कुछ होता है मेरो लै लै, कुछ कुछ होता है।
गाउनु
एकदमै नेपाली लोकगीत गाइदिएँ मैले होइन, कि कुन गीत पो गाएँ हौ?
कस्तो गीत हो यो? रिमिक्स हो कि के भन्ने यस गीतलाई? अपभ्रंशित भन्ने कि के नाम दिने यो गीतलाई?
अपभ्रंशित होइन, खालि डिस्टर्ब नगर, यति राम्रो लोकगीत गाइरहेको छु।
नाचेर देखाउनु पर्यो, रमाइलो नि चाहिन्छ।
नाच्नु त पर्थ्यो होला, तर अब गीत सङ्गीतको अभावले गर्दाखेरि अहिले नाचिहाल्न चाहिँ सकिएन।
हजुर। हजुर एकदम।
अनि अब अरू कुनै एउटा लोकगीत पनि गाउँ त?
हजुर हुन्छ, सुनौँ न।
ल त्यसो भने गाइदिइहाल्छु है ल।
हजुर।
कालो चोलो कुमकुममा टालेको हौ, कुमकुममा टालेको, बाउले छोरी के कामलाई पालेको, मैले के गरौँ, तिमी आउँछौ कि अर्कै बेगरौँ, तिमी आउँछौ कि अर्कै बेगरौँ। ए यो नानीको के राम्रो पिडुला हो, के राम्रो पिडुला, तिमी अघि मै पछि हिँडुला, मैले के गरौँ, तिमी आउँछौ कि अर्कै बेगरौँ। ए आरुपाको टिपेर खाइदिउँ कि हौ, टिपेर खाइदिउँ कि, बहिनी तिमीलाई मोहनी लगाइदिउँ कि, मैले के गरौँ तिमी आउँछौ कि अर्कै बेगरौँ, मैले के गरौँ तिमी आउँछौ कि अर्कै बेगरौँ।
टोपी पो लगाइदिन्छु।
तातो पानी बनाएर ल्याउ ल्याउ, स्वर अलिक खुलेन हौ।
भन्नु पर्दैन त।
यस्तै यस्तै गीतहरू गाउँछु। अब सम्झनामा रहेसम्म अरू पनि गीत गाउने प्रयास गरौँला न।
हजुर हजुर, एकदमै। ल हजुर, अब कुरा गर्दै गर्दाखेरि हाम्रो यो अन्तर्वार्ताको निर्धारित समय चाहिँ सकिन लागेको छ। हजुर, अन्तिममा केही भन्न चाहनुहुन्छ कि श्रोता मित्रहरूलाई?
म अब अन्तिममा के भन्न चाहन्छु भने यो इन्टरभ्यूमा फेरि पनि समयले साथ दिएमा, समयले माग गरेमा आउँदै गरौँला होइन।
हजुर। हजुर। हजुर हजुर।
तपाईँले पनि इन्टरभ्यू मलाई लिनलाई आउँदै गर्नुहोला, म पनि दिनलाई आउँदै गरौँला। तर अब आजको हकमा चाहिँ विशेष गरी म के भन्न चाहन्छु भने जति पनि यो हाम्रो इन्टरभ्यू हेर्नु भएको छ दर्शक महानुभावहरूले, हाम्रो यो इन्टरभ्यू पहिलो भएको कारणले तपाईँहरूलाई तिता मिठा कुराहरू गरियो होला, कति तपाईँहरूको मन चित्त दुखाइयो पनि होला।
हजुर। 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 हजुर।
त्यसलाई चाहिँ हामी एक अन्जान भ्लगर सम्झेर माफ गरिदिनु होला।
हजुर।
म आगामी दिनहरूमा विविध विषय जानकारीमूलक, खोजमूलक, अनुसन्धानमूलक विषयवस्तुहरू पनि तपाईँहरूसम्म ल्याउनेछु र तपाईँहरूको जीवनलाई चाहिँ एकदम ऊर्जामय, खुसीमय भएर बाँच्नको लागि, जिउनको लागि केही त्यस्ता चाहिँ ऊर्जावान चिजहरू पनि लिएर आउनेछु।
हजुर।
मान्छेको जीवन केही होइन, हामी सधैँ हाँसी खुसी रहने कोसिस गर्नुपर्छ।
हजुर।
सबै हाँसेरै बस्नुपर्छ भनेर कोसिस गरे पनि नसक्ने गरेका त्यस्ता समयहरू पनि आउँछन्। यद्यपि जे छ त्यसैमा रमाएर हामी हाँसी खुसी रहने कोसिस गर्नुपर्छ भनेर सन्देश दिन चाहन्छु। र अन्त्यमा चाहिँ म के भन्न चाहन्छु भने चौरिचिलिम युट्युब च्यानल यहाँहरूको मोबाइलमा आउँछ भने एकचोटि हेरिदिनु होला र अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला।
हजुर।
तपाईँको केही जाने छैन यस बापत।
हजुर।
र हामीसँग केही कमी कमजोरीहरू अवश्य पनि छन्, ती कमी कमजोरीहरूलाई यहाँहरूले सकारात्मक रूपले चाहिँ सुझाव दिएर हामीलाई साँच्चिने मौका दिनुहोला, अझै राम्रो हुने बनाउने मौका दिनुहोला भन्न चाहन्छु।
हजुर।
र यो सुरुदेखि यो हाम्रो इन्टरभ्यू हेरेर हामीलाई साथ दिनुभयो, यसका लागि यहाँहरूलाई धेरै धेरै धन्यवाद दिँदै बिदा हुन चाहन्छु। हस्त नमस्कार, धन्यवाद, जय ब्लग।